हेमविक्रम सिलवाल सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यति बेला संसदमा चाहिँ एक किसिमको अराजकता देखियो, मर्यादा पालकलाई चाहिँ टोक्ने चिथोर्ने सम्म भयो नि, के भन्नुहुन्छ?
अब एउटा कुरो कस्तो छ भने यो अहिले जुन हिसाबको यो एमसिसी भन्ने एउटा काउसो, यो अमेरिकन यो काउसो फ्याउसो भिराइएको छ। यो फ्याउसो चाहिँ तपाईँको अब हिजो सम्झौता गर्ने बेलामा, हिजो हस्ताक्षर गर्ने बेलामा कसैले त्यो बुँदा त्यो दफावार छलफल विज्ञ समूह राखेर यो खालको अमेरिकाबाट एउटा प्रस्ताव आएको छ नेपालमा हाइटेसन बनाउने, मोटर बाटो बनाउने यस्तो कुराहरू भन्ने कुराहरू जुन कुरो चाहिँ सार्वजनिक रूपमा बहस नगरिकन त्यसको कुनै पनि एउटा ड्राफ्ट भन्छ कि त्यो ड्राफ्टको विषयमा चाहिँ अध्ययन नगरिकन त्यसै हतारमा पैसा पाइन्छ अरे भनेपछि जहाँ पनि जे पनि जस्तो परिस्थितिमा पनि सही गर्ने र भिख माग्ने यो प्रवृत्तिले गर्दाखेरि अहिले एमसिसी चाहिँ तपाईँको हामी यस्तै गतिविधिमा चाहिँ 1950को सन्धिमा फस्यौँ, हामी सुगौली सन्धिमा यसै गरी फस्यौँ।
हजुर
अब अहिले आएर यो अमेरिकन एउटा प्याउसो ल्याएर अब यो अहिले सामरिक अस्तित्वको हिसाबमा नेपाल एउटा चाहिँ डेन्जर जोनमा पर्छ क्या यो, किनभने यो उच्च भूभागमा छ।
हजुर
यो परिस्थिति एकदम चाहिँ के भन्दाखेरि साउथ एसियामा सबभन्दा उच्च भूभाग र यो हिमालयको ऊ भएर यो आफैमा हिमवत खण्ड हो। त्यसपछि यता उत्तरमा चिनले पनि त्यही खालको प्रगति गरिरहेछ, यता भारतले पनि त्यही खालको प्रगति गरिरहेछ।
हजुर हजुर
तर हामीले एउटा कुरो चाहिँ कस्तो भने पश्चिमाहरूलाई हामीले जुन हिसाबले हिजोको पश्चिमाहरूले हामीलाई हिजोकै चस्माले हेरिरहेछन्, तर हामीले चाहिँ उहाँ त्यो कुराहरू बिर्सियो होला भन्ने हाम्रो भ्रम हो। त्यो भएको कारणले अहिलेको रणनीति जुन हिसाब छ, जुन हिसाबले अहिले संसदभित्र जुन किसिमको गाई जात्रा, अब सबै राजनीतिक पार्टीहरू फँसेका छन्, तर विज्ञ समूहहरूले यसको परिभाषा लगाइदिएपछि नेपाली जनता आन्दोलित भए।
हजुर
आन्दोलित भइसके पछाडि अब चाहिँ आफ्नो आफ्नो चाहिँ इज्जत बचाउनका खातिर चाहिँ हिजो केपी ओली हुँदाखेरि नै पास गरौँ भनेर लागे। त्यसपछि अहिले प्रतिपक्षी भएपछि उहाँ आफै पनि यो एमसिसीको आदि आदिमा पुरै विरोध पनि होइन, पुरै समर्थन नै होइन आदि, र चाहिँ अब उहाँको भातृ सङ्गठन युवा सङ्घ त सडकमा आइसकेको अवस्था छ।
हो हो
भनेपछि यो एमसिसी भन्ने एउटा फ्याउसो छ। यो फ्याउसो त कस्तो हो भने राजनीतिक पार्टीलाई खाउँ भनेको दिनभरिको शिकार, नखाउँ कान्छा बाबु अनुहार भन्छ नि, त्यो हाम्रो गाउँघरमा प्रचलित उखान हो। अहिले यिनलाई त्यो भयो।
हजुर हजुर
अब एमसिसी पारौँ पास गरौँ जनताले मार्छन् यिनलाई, एमसिसी फेल गरौँ मालिकले मार्छ। हेर्नुहोस् है कस्तो समस्या, धर्म सङ्कट। भनेपछि अब यो कुरामा चाहिँ जनता आन्दोलित भइसके पछाडि कुनै पनि सन्धि सम्झौताहरू विवादित भइसके पछाडि त्यसलाई चाहिँ पुनः त्यसको विवाद निवारण नगरिकन त्यसको चाहिँ कुनै सुल्झाउनु हुँदैन, त्यो विश्वव्यापी मान्यता हो।
हजुर हजुर।
अब जनता चाहिँ एमसिसीको विरोधमा सडकमा कुटाइ खाइरहेको छ। अब अचम्मको कुरो, जनताको लागि ल्याएको योजना, जनताको लागि ल्याएको प्रोजेक्ट, अनि जनतालाई कर्फ्यू लाएर पास गर्नुपर्ने, अनि त्यो भोलि प्रोजेक्ट लन्च हुनुपर्ने, द्वन्द्वै सुरु भएन। भनेपछि त्यो किन चाहिँ कार्यान्वयनमा ल्याउने? जनतालाई कर्फ्यू लगाएर पास गर्नुपर्ने एमसिसी कस्तो एमसिसी हो कि?
अब ठ्याक्कै यति बेला देउवालाई संसद भवनमा सोधिएको पत्रकारको प्रश्नमा चाहिँ यसरी सांसद कति जेल यो संसद चाहिँ कतिन्जेल चल्छ भन्दा ओलीलाई सोध्नु भन्नुभयो। साँच्ची अब कतिन्जेल यस चाहिँ यसरी संसद चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो 14 महिना हो यी भोगानाङ्गाहरूको टाइम। अब 14 महिना पछाडि त अब हामीले त के भन्यौँ भने यो अहिले जति पनि सन्धि सम्झौताहरू यी विभिन्न वैदेशिक हस्तक्षेप भनेको यसको प्रमुख कारक तत्त्व भनेको 2072 संविधान हो।
हजुर,
अब यो संविधान खारेज नहुँदासम्म यस्ता रचौली भइरहन्छ। यो रचौली गर्नकै लागि आज तपाईँको
भन्नाले संविधानमै त्रुटि छ भन्नुहुन्छ तपाईँ?
यो संविधान चाहिँ उनीहरूकै हितमा भयो क्या, नेपाल देशको हितमा भएन नि संविधान त। सार्वभौम सत्ता नि होइन, संविधान जनताको हितमा भनियो, नेतामुखी भन्दा नि विदेशमुखी भयो, देशमुखी भएन नि त।
नेपाली जनताको हितका निम्ति चाहिँ संविधान भएन, नेतामुखी भयो भन्नुहुन्छ।
अब हाम्रा भोगानाङ्गाहरू के हो त भन्दाखेरि यिनीहरू पैसा पाएपछि जे हरियो देखेपछि जस्तो भने यो जुवारेले के गर्थ्यो अरे पहिला भने श्रीमती तिजा माइत गएछ अरे, पत्कर सोरेर थुपारेर ऊ दिनभरि जुवा खेलेछ अरे। जुवा खेले पछाडि अब भैँसीलाई घाँस त छैन, कराउन थाल्यो। उसको पालो हरियो चस्मा लगाइदियो थियो, भैँसीले जम्मै पत्कर हरियो देख्यो, जम्मै पत्कर खाएर पानी धेरै खाएर चाहिँ भैँसी नै मरेछ अरे। यो अहिलेको अवस्था यो हरियो चस्मा लाएर भैँसीले पत्कर खा झैँ यो अनुदानको नाममा जुन किसिमको यो नेपालमा यो व्यथिति र विसङ्गति जुन भित्रायौँ नि हामीले, यसले अब दीर्घकालीन रूपमा असर गर्नेको लागि त्यसलाई लिपिबद्ध गर्ने चाहिँ यो दस्तावेज चाहिँ 2072 को संविधान भएको। त्यो भएकाले यो संविधान त यो मुलुकको यो मुलुकको सार्वभौम सत्ताप्रति जवाफदेही भएन। त्यहाँमाथि यो संविधानको प्रस्तावनाले 5000 वर्षको इतिहासलाई पनि व्यापक गाली गरेको छ। त्यो भएपछि हामीले के भन्यो भने संविधान उनी कुनै पार्टीको प्रतिपक्षलाई गाली गर्ने घोषणापत्र जस्तो भयो संविधान।
हजुर हजुर
भनेपछि त्यो परिस्थिति गर्दाखेरि अहिले जुन किसिमको एमसिसी लगायतका यी विविध यो चाहिँ साउथ एसियालाई कन्ट्रोल गर्ने चाहिँ यो हिन्द महासागर रणनीति अन्तर्गत, यो एसिया पेसिफिक अन्तर्गत यो किसिमको एउटा रणनीति हो। त्यो रणनीति अनुसार आएको जस्तो देखिन्छ। त्यहाँमाथि अब जुन किसिमको नेपाल सरकारले 11 बुँदा संशोधन भनेर चिठी लेख्या भन्ने कुरा त तपाईँको एमसिसीको कुनै पनि कार्यविधि नेपाल सरकारले संशोधन गर्ने हैसियत राख्दैन। किन भन्दाखेरि यहाँ संशोधन भएपछि अन्त पनि संशोधन हुनुपर्छ।
हजुर हजुर।
त्यो भएको कारणले नेपाल लगायत नेपाल बाहेक अहिलेसम्म 10वटा देश
तर अमेरिकाले त 11 बुँदाहरूमा चाहिँ नेपालको संविधान नै माथि छ, एमसिसी त्यसको मुनि छ भन्ने जस्तो एउटा जवाब पनि पठायो।
होइन। त्यो यो कस्तो भने झुक्याउने खेल हो कि यो बेकारको कुरा हो। यो कुनै चाहिँ अब यसो संशोधन भयो अरे, संशोधन गर्ने आधारै नभएको कुरालाई संशोधन भनेर यो नेपाली जनतालाई भने दिउँसो अब 21
ठ्याक्कै यति बेला नेपाली जनतालाई भ्रममा पार्न खोजेको भन्नुहुन्छ तपाईँ?
कालिदास बनाउन खोजेको। अब नेपाली जनतालाई चाहिँ के हाँगामा बसेर फेदमा काट्ने काम गरेर नेपाली जनतालाई भ्रम पार। हे भलै मैले भन्न खोजेँ काठमाडौँ वासिङटनमा कसैका छोरा भाँडा माझिरह होला, क्यालिफोर्निया गएर कसै छोराछोरी भाँडा माझ्यो होला, अनि त्यो छोराछोरीलाई चाहिँ डिबी दियो भन्दैमा, छोराछोरी चाहिँ अमेरिका पलायन भयो भन्दैमा छोराछोरीको मुख हेरेर मुलुकलाई धोका दिनु मिल्छ? आजै परिस्थिति यो हो नि त सबैको। कसका छोराछोरी अमेरिका छैन र ती जति पनि छोराछोरी अमेरिका भएकाहरूले चाहिँ यो एमसिसीको विरोध गरिरहेको अवस्था, के अरे समर्थन गरिरहेको।
अब ठ्याक्कै यति बेला जुन किसिमले एमसिसीकी उपाध्यक्ष फातिमा सुमार चाहिँ नेपाल भ्रमणमा आइसकेपछि विभिन्न देशव्यापी रूपमा चाहिँ जनप्रदर्शनहरू, आन्दोलनहरू पनि भए र ठ्याक्कै नेतृत्व वर्गका नेताहरूले पनि एउटा आफ्नो एमसिसीको पक्षमा चाहिँ ठ्याक्कै धारणा राख्न नसकेको जस्तो अवस्था देखिनुलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब होइन, मैले भने यो त राष्ट्रिय मुद्दाको बहस हो नि, यसमा त पक्ष या प्रतिपक्ष भन्ने नै हुँदैन नि। यो त राष्ट्रिय सामरिक अस्तित्वमा आँच पुर्याउने खालको योजना हो नि त। अब यसको विषयमा पनि पक्ष र प्रतिपक्ष हुन्छ र यो त राष्ट्रिय अस्तित्वसँग जोडिएको कुरा हो नि त। भारत स्वतन्त्रताको विषयमा भारतीयहरू एक हुन्छ त। आज 75 वर्ष भयो भारत स्वतन्त्र भयो ब्रिटिसबाट। भारत स्वतन्त्रता दिन चाहिँ त्यहाँ जोसीको त भारत स्वतन्त्रता दिन त राष्ट्रिय सवालमा त भारतीयहरू एक ठाउँमा छ नि त। तर हामी राष्ट्रियता सवालमा हामी किन डिबेट भयो, हामी विभाजन किन हुनु पर्यो? हाम्रो राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न नेपाल हो नि त, यो कसैको कोलोनी त होइन नि।
हजुर।
साउथ एसियामा सबैभन्दा पुरानो जेठो देश हो। आज 13औँ शताब्दीमा गुलाम भएन, 16औँ शताब्दीमा गुलाम भएन, 20औँ शताब्दीमा गुलाम भएन। हामी 21औँ शताब्दीमा दुई चारवटा अक्षर पढ्न सक्ने होइन। शिक्षाको व्यापार भएको छ आज नेपालमा, स्वास्थ्यको व्यापार भइरहेछ। स्वास्थ्य र शिक्षा जस्तो कुरा व्यापारीकरण भएको अवस्थामा अब हामीले सार्वभौम सत्ताको विषयमा पक्ष र विपक्ष भन्ने कुरा होइन। राष्ट्रहित गर्दैन भने त्यो प्रोजेक्टलाई नो भन्ने भइहाल्यो नि।
जबकि जनताले जनस्तरबाट एमसिसी राष्ट्रको निम्ति छैन, राष्ट्रघाती हो भन्दै आइरहेको बेलामा चाहिँ एमसिसी पास गर्दा चाहिँ जसरी त्यो नेतृत्व वर्गमा भएका नेताहरूमा चाहिँ एउटा अशिक्षित पन नै देखिया हो।
किन यहाँ चाहिँ पक्ष र विपक्ष गरेर जनतालाई कर्फ्यू लगाएर पास गर्नु पर्यो? यो राष्ट्रघात हो।
यति बेला जुन 11 बुँदा जुन अमेरिकालाई पठाउनु भनेको त एमसिसी पढ्न नजान्नु, एमसिसीले भन्नको अर्थ बुझ्न नसक्नु भन्ने हो।
होइन, एमसिसीमा लेखिएका कुराहरू ज्ञानेन्द्र बहादुर कार्कीलाई उल्था गर्न आउँछ र? नेपालीलाई बुझाउन सक्दैन उसले? कालो अक्षर भैँसी बराबर गरेर हुन्छ।
नत्र त एमसिसीमा त प्रश्न पारिएको छ भनिएको छ नि, न त्यो 11 बुँदा त अमेरिकालाई पठाउनु पर्ने आवश्यक थिएन।
आफ्नो होइन, तपाईँले निवेदन लेख्नुभयो, मैले सही गरेँ, निवेदनै नपढी सही गर्ने चलन छ नि त, हाम्रो चलन त्यो हो नि त।
आँखामा पट्टी बाँधेर ज्ञानेन्द्र साई
होइन, पट्टि होइन, उसले त्यो कालो अक्षर भैँसी बराबर भयो कि।
उनले चाहिँ पास गरे भन्नुहुन्छ।
त्यो भएकाले यो कस्तो भन्दाखेरि उहाँहरूले के सोच्नु भने नेपाली जनता मूर्ख हुन् कि कालिदास पारा हुन्, नेपाली जनताले जे गरे नि हुन्छ। यो देशको चाहिँ ठेक्का भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले मात्रै ठेक्का ल्यायो, अरू यहाँ मान्छे छैन भन्ने उहाँहरूको भ्रम हो के।
त्यो भ्रम त अहिले देखियो नि त। त्यो भ्रम आज को भ्रम? जनता भ्रममा हुन्छ कहिले? जनता जहिले पनि परिवर्तनको पक्षमा भयो। तपाईँको 7 सालमा जनताले परिवर्तनलाई साथ दिए, 36 सालको जनमसङ्ग्रहमा साथ दिए, 46 सालको आन्दोलनमा साथ दिए, 2052 सालको तथाकथित जनयुद्धमा साथ दिए, 62-63को आन्दोलनमा साथ दिए। नेपाली जनताले कहिले साथ दिएन भने नेपालको कम्युनिस्टहरूले भने 6 सालमा हाम्रो बहुमत आओस्, हामी के के न गर्छौँ, रामराज्य गराउँछौँ, सर्वहारा वर्ग अधिनायकवाद ल्याउँछु भने जनताले भोट हालिदिएको होइन केपी ओलीको नेतृत्वमा अस्ति भर्खर। आज के गर्यो भोकनाङ्गाहरूले? आफ्नै पार्टीभित्रको आन्तरिक कलहले गर्दा नेकपा एमाले 3 टुक्रा भयो। क्रान्तिकारी आएको माओवादी 5 वर्षभित्रमा 5 टुक्रा छ होइन।
हो,
भने पछाडि पार्टीभित्र प्रजातन्त्र अनुशासन छ कि छैन त्यो कुरा हो क्या। जसले 2047 सालको संविधान जारी गर्यो कृष्णप्रसाद भट्टराईले, उसले काङ्ग्रेस छोडेर मर्नु पर्यो। गणेशमानले चाहिँ उनले चाहिँ आन्दोलनको कमान्डर गरे होइन, त्यागी नेता बने, उहाँले काङ्ग्रेस छोड्नु। नेपाली काङ्ग्रेसले 17 सालदेखि पालेको रामबाबु प्रसाई, खण्डगुरुदेव रामबाबु प्रसाईले काङ्ग्रेस छोडे। बीपी कोइरालाको जेठो पुत्र प्रकाश कोइराला राजनीति के अरे काङ्ग्रेस छोडे। आज पिएल सिंहले काङ्ग्रेस छोडेको अवस्था छ। देवेन्द्रलाल नेपाली काङ्ग्रेसमा छैन, तपाईँको अनारसिंह कार्की काङ्ग्रेसमा छ। त्यस्ता मान्छे धेरै काङ्ग्रेसमा छैन। किन काङ्ग्रेस छोडे त? काङ्ग्रेसले गतिलो गरेको विधिको विधानमा काङ्ग्रेस चलेको। आज काङ्ग्रेस कहाँ छ? आज नेपाली कङ्ग्रेस उग्र वामपन्थी धरापमा फसेको अवस्था छ। काङ्ग्रेसको सिद्धान्त यो हो, 2033 सालमा 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे बीपी कोइराला महान नेता भन्न यिनीहरू थाक्दैनन्। बीपीको फोटो टाउकोमा झुन्ड्याएर हिँड्छन् होइन, टाटु हानेर हिँडेका छन्। तर बीपीको सिद्धान्तलाई तिलाञ्जली दिएर अनि बीपीवादी भन्न सकिन्छ? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, टु पिलर सिस्टम त्यसै भनेको होइन नि। 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे, बीपी कोइरालाले जति प्रजातन्त्रको लागि दुःख कसले पाएर उनले किन राजसंस्था स्वीकारे? त्यो कुरा नेपाली काङ्ग्रेसभित्र किन बहस हुन सकेन? इगोले नि हिजो आज सत्तामा हुनेहरू हिजो थानकोटबाट टायरका चप्पल लाएर आएका होइन नि। कतिपय नेताहरू डेढा भाडातिर नसेर राति राति भागेका होइन नि। के छ त हैसियत यिनीहरू? त्यो बिर्सियो। हिजो जनताको घरमा खाएको मकै भटास बिर्सियो। आमै भन्यो पेट भऱ्यो, लात्रो भरेर मात्रै हुन्छ। अनि अहिले चाहिँ पिज्जा खाने, भातलाई भुजा भन्न नजानेहरू अहिले पिज्जा खाने भए। त तपाईँ भन्न नआउने आइबक्सेस भन्न थाले। राजा महाराजा पो भए त। एउटा सामन्त युगको अन्त्य गरेर घर हामीले चाहिँ घरै पछि 884 जना झड्केला ज्वाइँ पाल्न हाम्रो हैसियत छ। आज अमेरिका जस्तो देशले टोटल बजेटको 83% सार्वजनिक खर्च गर्दैन, मागेर 83% सार्वजनिक खर्च गर्ने, 83% त विकास खर्चमा हुनुपर्छ। सार्वजनिक खर्च किन त्यत्रो खर्च गर्ने? हाम्रो 2.75 करोड पपुलेसन, नेपालको 2.75 करोड पपुलेसनलाई सङ्घीयताको आवश्यकता हो। यो उत्तर भन, यो उत्तराखण्ड, भारतको उत्तराखण्डको यो योगी आदित्यनाथले जुन नेतृत्व गरेका छन् त्यहाँ 19 करोड पपुलेसन छ। भारत त 458 देश मिलेर भारत बनेको हो नि।
ठ्याक्कै तपाईँले भन्न खोजेको चाहिँ सङ्घीयता पनि यति बेला देशलाई ठिक छैन भन्नुहुन्छ।
यो त अभावसिद्ध हो नि। होइन, घाँटी हेरेर हाल्नु पऱ्यो नि। हाम्रो अर्थतन्त्र के भने मैले तलब भत्ता नखाँदाखेरि यो वडाको विकास हुन्छ भने मैले नखानु पऱ्यो, बुझ्नु भएन? यहाँ त लुट्ने राजा छोरो राजा भन्यौँ हामीले, बन्यो भनेर हामीले विरोध गर्यौँ। तर पुल्ठो जोडेर लोग्ने स्वास्नी आज संसदमा जान्छ। यो पुल्ठो जोड्नको लागि सदनभित्र किस खानको लागि लोग्ने स्वास्नी .com बनायो यो प्रतिनिधि सभा। क्या हो प्रतिनिधि सभा परिभाषा के हो? जनताको जनप्रतिनिधिको परिभाषा के हो? सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिएको छ। अनि तथाकथित अमेरिकाले दिएको एमसिसी पास गर्न नेपाली जनतालाई कर्फ्यू लगाइएको छ। कसको पक्षमा निर्णय गर्दैछ? जनताले त नो भन्यो त। जनताको भाषा बोल्ने त्यो जनताको कमारो हो। त्यो अहिलेको 271 जना त्यहाँ सङ्घीय संसदमा भएको र देशैभरि भएका 884 जना जुन झड्केला ज्वाइँहरू हो, यी दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाए, अनि यहाँ चाहिँ आएकाहरू होइन। भनेपछि यो 2072 को संविधान पनि खारेज हुनुपर्छ र 12 बुँदेको पनि औचित्य समाप्त भयो। त्यो भएको कारणले यो 12 बुँदेको यो फल हो। यो हामी हिजो भाइ भाइ थियौँ नि त, तल गरे दाई माथिल्लो गरे दाई भनेर समाज हुर्किएको हो नि त।
हो,
अनेकतामा एकता हो नि नेपाल, होइन? यहाँ चाहिँ विभिन्न भाषा भाषी सबै थिए त हिजो, होइन? के विवाद थिएन नि त। 19 सालमा पञ्चायत जस्तो व्यवस्था राजा महेन्द्रले छुवाछुतको अन्त्य घोषणा गरेको कारणै त हुँदै थियो त। अहिले घोषणा गरेको होइन नि, गणतन्त्र आएर छुवाछुतको अन्त्य घोषणा गरे हो। अब यिनले गरी खान बाँकी के छ त? म भनिदिइहाल्छु। यिनले पूर्व पश्चिम राजमार्ग र अरण्यको राजमार्ग बेचेर खाइसकेपछि यिनीहरू ड्युटी सक्यो भने आज हामीले वैदेशिक हस्तक्षेप कसरी हुन्छ?
अब ठ्याक्कै यति बेला हजुर
देशको एउटा बाउन्ड्री हुन्छ होइन। 1950को के अरे तपाईँको संयुक्त राष्ट्रसङ्घ स्थापना भइसकेपछि विस्तारवादी नीतिको अन्त्य भयो। आज त सबै राष्ट्रको कम्पाउन्ड छ नि त। आज भारतको चिनको पनि दोकलामको समस्या त बाँकी नै छ, पाकिस्तान र भारतको पनि समस्या बाँकी छ, नेपाल भारतको पनि समस्या बाँकी छ, नेपाल चिनको पनि समस्या बाँकी छ। तर त्यो कुटनीति अर्थमा गर्ने हो। 21औँ शताब्दीमा सैन्य अभ्यासबाट हुँदैन। त्यो भएको कारणले शान्तिपूर्ण रूपमा राजनीति इन्कलाबबाट राजनीति दलबाट हुने भइसकेपछि नेपाली सेना ब्यारेकमा छन् कि? आज हामीले 31 वर्ष नेपाली सेना भद्रकालीमा थुनेर राख्यौँ। आज तपाईँको चाहिँ तुइन काटेर चाहिँ हाम्रा चाहिँ होनार युवालाई खोलामा हाल्दा पनि हामी चाहिँ भारतसँग जवाफ लिन नसक्ने, हाम्रा नदी नालाहरू बेचिँदाखेरि पनि हामी चुप्लाएर बस्नुपर्ने, हाम्रा सीमा मिचिँदाखेरि पनि हामी बोल्न नसक्ने। कस्तो खालको डेमोक्रेसी? राष्ट्रियताप्रति संवेदनशील हुनुपर्छ क्या। हामी राष्ट्रमा हाम्रो देशको बाउन्ड्रीप्रति हामी संवेदनशील हौँ, जति हामी हुन सक्दैनौँ तबसम्म छिमेकीलाई गाली गरेर मात्रै हुन्छ।
छिट्टै एमसीसी पास हुनेमा चाहिँ आशावादी भएको फतिमाले भनिन्। के एमसीसी पास होला जस्तो मान्नुहुन्छ तपाईँ?
एमसीसी पास भयो, यी पहिला त 5वटा बोइन ल्याउनुपर्छ। यो 884 जनाका झड्केला ज्वाइँ साला ट्यापे मुन्द्रे कुखुरा चोर सबै लैजानु पर्ने क्यालिफोर्निया। एमसीसी पास भयो भने अहिलेका सदनमा रहेकाहरूले क्यालिफोर्नियामा गएर टोयलेट सोर्ने, खैरेका भुरा हेर्ने, पुछा लाउने काम पाउँछन्। किन अर्काको लागि गर्ने? ए बाबा छिमेकीलाई डिस्टर्ब किन गर्ने, चिनलाई डिस्टर्ब किन गर्ने, भारतको डिस्टर्ब किन गर्ने?
यो फातिमाले जुन किसिमको म आशावादी छु भन्नुमा चाहिँ
आशावादी त उसले के भने कमाराहरूले गरिहाल्छन् कि पास भन्नु परेन। फसिसकेका छ नि त, यिनले ल्याएर खाइसकेका छन् नि, के हैसियत थियो? मैले भने नि हिजो अहिले त्यहाँ सदनमा भएको 80% सांसदहरू डेढा भाडा तिर्न नसकेर भाग्नेहरू, तिनका घर हेर्नु न काठमाडौँमा। राष्ट्रिय मैले भने नि सम्पत्ति शुद्धिकरण र राष्ट्रिय के अरे अख्तियार दुरुपयोग अनुसन्धान र अदालत मात्रै स्वच्छ रूपमा स्वतन्त्र रूपमा चल्ने हो भने एकजना बाँकी रहँदैन, जम्मै जेल जान्छन्। के हैसियत छ यिनको? के उद्योग, के धन्दा, यिनले कहाँबाट कमाए, के छ स्रोत?
सब नेताहरू भ्रष्ट हुन् भन्नुहोस् तपाईँ।
सबै भ्रष्ट हुन् नि। म पनि होला भ्रष्ट, मेरो पनि के काम छ त? मैले त खाएँ होला चन्दा उठाएर, मलाई पनि जेल हाल्नु पऱ्यो नि। मुलुकलाई धोका दिएर त्यो लुटेर खानु पाइन्छ? पाइँदैन नि। मेरै बाउ हो भने जेल जानुपर्छ। नेपालमा अहिले यो 884 जना झड्केला ज्वाइँलाई जेल हाल्ने हो भने नेपालको 20 वर्ष विकास गर्ने बजेट यहाँ छ। किन माग्ने? हामी मगन्ती हो। 21औँ शताब्दीमा हाम्रो परिचय नै मगन्ती भयो।
अब ठ्याक्कै भन्नुहोस्, केले छेकेको छ त नेताहरूलाई चाहिँ यो कटघरामा उभ्याउनलाई?
भिखारी खोइ कृषि यहाँ सुन, यी है बाबा यिनलाई छेकेको होइन, यिनी त कस्तो भने बिचौलिया भयो के। देशका यो होनहार युवा युवतीलाई मेन पावर खोलेर विदेश बेचिदिने, 70 लाखको हाराहारीमा विदेशै छन्। सबभन्दा सजिलो पेसै त्यही भयो, मान्छे बेच्ने। दुनियाँमा श्रम बेच्न पाइन्छ? श्रमको कत्रो सम्मान छ। जब जुन देशले श्रमको मूल्य चिन्दैन, जुन देशमा श्रमको इज्जत हुँदैन, त्यो देशको प्रगति कसरी हुन्छ? हुन्छ, सम्भवै छैन नि। गोरु जोत्नेलाई इज्जत नगर्ने, धान काट्नेलाई इज्जत नगर्ने, घाँस काट्नेलाई इज्जत नगर्ने, गोरु जोत्नेलाई इज्जत नगर्ने हो भने त्यो देशको कृषि क्रान्ति कसरी हुन्छ? जसले काम गर्छ त्यो कामको इज्जत गर्ने हो नि,
हो।
छालाको आधारमा गर्ने हो र गोरो काले भुन्टे पुन्टे भनेर के चाहिँ हो त? हामीले नीति तथा कार्यक्रम बनाएर मुलुकको डेभलप गर्न चाहेको भए यस्तो स्वर्ग जस्तो देश हेर, आफैमा हिमवत खण्ड, आफैमा देवपाटन, आज किन यो अवस्थामा पुग्यौँ त? त्यो कुरा मूल्याङ्कन गर्ने, समीक्षा गर्ने बेला हो। तर राजनीतिक पार्टीलाई म के आग्रह गर्छु भने यो 2072 को संविधान मुलुकलाई धोका हो। तपाईँहरूलाई म के आग्रह गर्छु भने सन्त नेता कृष्णप्रसाद भट्टराईले लेखेको जारी गरेको संविधान 2047 को संविधान हो। त्यो संविधानमा फर्किनु भयो भने तपाईँहरूको अझै पनि बाँच्ने अधिकार र सुध्रिने मौका छ। होइन भने नेपाली जनता, नेपाली सेना मिलेर यो देशमा 15 वर्ष नागरिक सरकार अब चलाउनु पर्छ भनेर मैले पटक पटक बोलिरहेको छु। यो मेरो व्यक्तिगत कुनै यो रिसले भनेको होइन। सार्वभौम सत्ता मुलुक आज जुन किसिमको गम्भीर चाहिँ प्रकृतिमा फसिरहेको छ, त्यसबाट पहिला देश बचाउनु पर्ने अवस्था। यहाँ प्रजातन्त्र लोकतन्त्र भन्दा पनि देशै रहन्छ कि नरहने भन्ने हामी काली लाग्दो परिस्थितिमा हामी धकेलियौँ। त्यो भएर हामीले के भन्यो भने अब यही असोज 3 गते संविधान जारीको दिन पनि हामीले सम्पूर्ण राष्ट्रवादी, देशभक्त, प्रजातन्त्री, वामपन्थी सम्पूर्ण जे होस् उहाँहरूलाई के आग्रह हो भने अब 72को संविधान खारेज गरौँ, 47 संविधान कार्यान्वयन गरौँ र राजनीतिक पार्टी, परम्परागत शक्ति, आधुनिक शक्ति र यो देशका बुद्धिजीवी, साहित्यकार, पत्रकार सबै मिल्नुपर्छ। देशको प्रगति हुनको लागि राष्ट्रिय एकता कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसको स्वरूप चाहिँ हामीले 3 गते माइतीघरमा 11:45 बजे जम्मा भएर बानेश्वरमा गएर विशाल आमसभा गर्दैछौँ। यो राजनीतिक पार्टीलाई एउटा चुनौती हो असोज 3 गते। त्यसमा चाहिँ राजनीतिक दलहरू सुध्रेनन् भने हामी 8वटा संविधानको परिकल्पना गर्दैनौँ। राजनीतिक पार्टीहरू सुध्रे भने 2047 सालको संविधान, यदि राजनीतिक पार्टी सुध्रेन भने दलमाथि प्रतिबन्ध लाउनै पर्छ, नागरिक सरकार बन्नै पर्छ। त्यो भनेको 19 सालको पञ्चायती संविधान पनि आउन सक्छ। त्यो भएर अर्को संविधान बनाउने र चाहिँ फेरि चाहिँ अर्को संविधानको नाटक गर्नु हुँदैन।
अब ठ्याक्कै यति बेला हामी कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा जुन यति बेला यो गठबन्धनमा तनाव र विवाद उत्पन्न भएको छ नि, अब यसको परिणाम के हुनसक्छ?
अब यिनीहरूको त कस्तो भने अब मैले भनिहालेँ अघि नै, अब धेरै यिनीहरूलाई सराप्दा सराप्दाखेरि पनि तपाईँको शब्द नै हराइसक्यो होइन। अब यिनलाई मैले अर्ती दिएको हो, मैले कुनै पूर्वाग्रही गरेर काङ्ग्रेसलाई गाली गरिरहेको छुइनँ, म कुनै पूर्वाग्रही राखेर एमालेसँगलाई गाली गरिरहेको छुइनँ, मैले कुनै पूर्वाग्रही राखेर माओवादीलाई ललकारिरहेको छुइनँ।
हो।
मैले भन्न खोजेको के भने शासन वर्गमा तपाईँहरू नै रहनु, तर देश देश जस्तो चलाउनुहोस् न, घर घर जस्तो होस् न, बुझ्नु भएन? एउटा गरिबको झुपडी भए पनि उसले सफा सुग्घर राख्यो भने मच्छर आउँदैन, साँप आउँदैन। तर घर देश भने देश जस्तो हुनु पर्यो। 21औँ शताब्दीमा त हामी त मगन्ते भयौँ के। हिजो हेर्नुहोस् त पञ्चायतको कुरा गऱ्यौँ, पञ्चायतको विरुद्ध ढुङ्गा नै मैले हानेँ नि, तर पञ्चायतमा राजा महेन्द्रले के गरेनन्? 24वटा उद्योग खोले, पूर्व पश्चिम राजमार्ग बनाए, 29वटा प्लेन थिए। तर आज हामीले त्यो जम्मै कौडीको भाउमा बेचेर निजीकरणको नाममा अब नेवानी मात्रै बाँकी छ। अब नेवानी बेचिसकेपछि बाद त केही पनि बाँकी छैन।
अब ठ्याक्कै सिलवाल सर, यति बेला जुन किसिमले गठबन्धन सरकार छ जुन किसिमको, यसमा चाहिँ एमसिसीको विषय ल्याएर पनि लगभग लगभग दुई मत जस्तो देखिन्छ र यो जुन तनाव छ, अब यो तनावले चाहिँ त्योभित्र विभिन्न किसिमका उत्पन्न समस्याहरू त उत्पन्न होलान्, के भन्नुहुन्छ?
होइन, अब यो त अब यो कस्तो भन्दाखेरि नेपाली समाजले यो एमसिसीको विषयमा बुझिसके पछाडि अब चाहिँ मैले गर्न लाए होइन, मेरो पार्टीले गर्न लाए होइन, यो फलानाले गर्दा फस्या भने एकले अर्कालाई दोषारोपण गरेर भाग्न खोजे मात्रै हो। कोही चोखा छैन, दुधले धोवा कोही पनि छैन, बुझ्नु भएन? त्यो भएपछि दोषारोपण गरेर आफ्नो पार्टीको चाहिँ साख नडुबोस्, बिग्रे चाहिँ काङ्ग्रेस डुबोस्, बिग्रे त्यही माओवादी बिग्रियो, बिग्रे त्यही एमाले बिग्रोस् भन्ने राम्रो कामको आफू जस लिन खोज्ने। अब जनताको जनविरोध आइसकेपछि चाहिँ हाम्रो पार्टीको चाहिँ यसमा संलग्नता छैन भनेर
ठ्याक्कै यति बेला केही नेताहरू चाहिँ दुधले नुहाएर चोखिन खोजेको जस्तो अवस्था हो यति बेला।
दुधले नुहाए भन्नुहुन्छ, तर उहाँहरू मुतले नुहाइरहनु भएको छ है। गाईको चाहिँ गौँज हुन्छ, पिसाब हुँदैन है। उहाँहरू दुधले नुहाई गौँतले नुहाई भन्छ, तर उहाँहरू मुतले नुहाइरहेर, किनभने मान्छेले थाहा भइसक्यो कि कुरो बुझ्नु नि।
हो।
त्यो भएर त्यो परिस्थिति हो। तर यसले अब यो त्यो बानामा हामीले यो खालको जबरजस्ती जनतालाई कुटेर हेर्नुहोस्, त्यत्रो हस्पिटलाइज गराउनुहुन्छ जनताको लागि। तपाईँले मलाई दसैँमा लुगा ल्याउनु
अब ठ्याक्कै अन्तिममा एउटा प्रश्न राखेँ, त्यसको एन्सर दिनुहोस्। यति बेला जसरी जनस्तरबाट एमसिसी खारेज हुनुपर्छ भनेर सडकमा एक किसिमको यो देशका योद्धा भनेर आउनुभयो, कति चाहिँ फरक फरक ढङ्गले चाहिँ आउनु भएको छ र ठ्याक्कै एमसिसी जस जसले पास गर्यो त्यो पास गर्ने एउटा प्यानल चाहिँ डराएको अवस्था हो यति बेला नेपाली जनतासँग।
होइन, यो त तपाईँको एमसिसी पास गर्नेको नातिले पनि ठाउँ पाउँदैन नि त नेपालमा। किनभने अपराधीको चाहिँ तपाईँको चाहिँ नसल अपराधी हुन्छ, त्यसको 3 पुस्तालाई चाहिँ हाते कलम गर्नुपर्छ भन्ने त अन्तर्राष्ट्रिय कानुन छ नि त, बुझ्नु भएन?
हजुर, हो,
बिन लादेनलाई मात्रै मार्या हुन्थ्यो नि, त्यसको लादेनको छोरो नाति खोजेर किन मार्यो अस्ति अमेरिकाले, होइन? लादेन न हो नाइ के, उसलाई मार्या हुन्थ्यो नि। त्यत्रो अफगानिस्तानमा हेर्नु त एउटा लादेन कतिजना मऱ्यो भने थाहा छैन होइन। त्यस्तै अब यी त लादेन हुन्, यी त भोकानाङ्गा, यी त खाना आएका लुटेराहरू नि। मैले भने नि अब यो कस्तो हुन्छ भने बदुवा भैँसीको याद छ तपाईँलाई? बदुवा भैँसी हुन्छ गाउँमा चाहिँ मकै चाहिँ 4-5 पाते भए हुन्छ, ल ल पऱ्यो फुस्कियो भने त्यो बदुवा मकै भैँसीले त्यो मकै खाँदा नि खाँदैन, उफ्रिएर त्यसै सत्यानाश पार्छ नि।
हजुर हजुर।
यी बदुवा भैँसी हुन् कि यिनी त पैसा दिएपछि त हा हा दुई हातले यो हातले खाउने त्यो हात। किनभने शासन भने के हो भन्ने कुरो कसरी शासन भने शासन हुन्छ कि शासन गर्ने मान्छेसँग धैर्य हुनुपर्छ, बुझ्नु नि? धैर्य पटक्कै देखिएन नि।
त्यसो भए अहिलेको नेताहरूसँग धैर्यता छैन।
4-5 वर्षको लागि केपी ओलीलाई नेपाली जनताले हालेको भोट आज हेर्नु त एमालेको हालत रुवाबासी छ, भ्याइ नभई कार्यकर्तालाई जनता अहिलेतिर गएर के भन्ने मुख देखाउन लाज मर्नु।
यहाँ त कता भने दिशा गर्नेलाई भन्दा हेर्नेलाई लाज भयो के, ऊ त दिशा गरिरहेको छ के पत्ता त। यहाँ त एमालेको हेर्नु त, यहाँ हेर नेपाल कम्युनिस्ट पार्टीको बेइज्जत भयो, यहाँ त कम्युनिस्ट त छैन भन्छन्, तर कम्युनिस्टका नाम त बेच्या हो नि बरा। नेपाल कम्युनिस्ट पार्टी त लेखेका हुन् नि, लेनिनका, स्टालिनका, माओका फोटो त बेच्या हुन् नि होइन। तर हेर्नु त्यो स्टालिन माओको फोटोको कति गिज्याउने काम भयो त। न सर्वहाराको कमसेकम एउटा सर्वहाराको अधिनायकवाद भने यस्तो भनेर कुनै नमुना जिल्लाहरू छन् नि आज गणतन्त्रमा छैन नि। नेताको काठमाडौँमा घर छ होइन। अहिले क्रान्ति गरेर आएका कम्युनिस्टका नेताको गाडीमा जर्मन सेफर हिँड्छ, जनता सिटामोल खानु पाउँदैन होइन। यो गणतन्त्र त नेपालमा जर्मन सेफरलाई आयो, बेलायती पप्पिला आयो, नेपाली जनतालाई आएन। म एकचोटि बालुवाटार गएको थिएँ योभन्दा 6 महिना अगाडि। त्यो बालुवाटारको त्यो नेपाल ब्याङ्कभन्दा भित्रपट्टि एउटा गल्लीको बाटोमा एउटा मान्छे भेट्यो, त्यहाँ गएको मान्छे त 20-25 जना कोलाहल गरेर रोइरहेछ। किन रो भने छिमेकी आन्टीको जर्मन सेफर पप्पु मऱ्यो, म त अब भात खान्न, आत्महत्या गर्छु, कस्तो राम्रो कुकुर जर्मन सेफरले पुच्छर हल्लाइ बक्सिन्थ्यो भएर म त हाँसेर मरेँ। यहाँ जर्मन सेफर मऱ्यो भने रुवाबासी हुन्छ। त्यो जापानको त्यो फ्याउटे कुकुर सानो हुन्छ त्यो जाति, त्यो कुकुर मऱ्यो भने।
हजुर हजुर,
अहिले सर्वहाराको अधिनायकवाद र चाहिँ सर्वहाराको उन्नति गर्छु, धनी गरिब सम्मान गर्छु भने कम्युनिस्टका नेताहरू पजेरोमा स्कार्पियोमा जर्मन सेफर बोकेर हिँड्छन्। कुकुर जर्मनको कुकुर पाल्ने हो कि जनता पाल्ने हो भने हाम्रो देशमा कुकुर छैन भने यस्तो पनि लोकतन्त्र हुन्छ, कमसेकम हुनु पर्ने। मैले अगाडि तपाईँलाई खानुभयो कि भएन, अर्कोले खाइ खान सोच्नु पर्दैन। के हो लोकतन्त्रको परिभाषा, के हो प्रजातन्त्रको परिभाषा? मैले बुझे त स्वास्थ्य, शिक्षा, रोजगार, शान्ति सुरक्षा होइन, गाँस बास कपास, यो प्रजातन्त्रको सबभन्दा मेरुदण्ड हो शान्ति सुरक्षा। नयाँ शान्ति सुरक्षा छ, निर्मला हत्याकाण्डको न हत्यारा पत्ता लाग्छ न अर्को के हुन्छ। द्वन्द्वहीनताले प्रश्रय पायो, द्वन्द्वहीनतालाई प्रश्रय दिँदा प्रधानमन्त्री भयो। मान्छे मारेर आएको मान्छे प्रधानमन्त्री हुन्छ संसारमा? यहाँ त भयो। त्यो भएपछि नेपाल अहिले कस्तो भयो भने लाटा स्वास्नी गाउँले पाउँछ। यसको परिभाषा लामो छ, बुझ्ने त बुझ्ला।
हस् त, यहाँ आजको प्रस्तुतिमा चाहिँ महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय गुरु गोरख।